बैंकले आफूखुसी ब्याजदर बढाउन नपाउने व्यवस्था गर्न उद्योगी व्यवसायीको माग। घर कर्जाको सीमा बढाउन तथा सीसीडी रेसियो हटाउन बैंकरको सुझाव। एसियाली पूर्वाधार लगानी बैंकले नेपालका 6वटा परियोजनामा 1 खर्ब 18 अर्ब लगानी गर्ने, मधेसमा बस्ती विकासका लागि 28 अर्ब लगानीको प्रतिबद्धता। र काठमाडौँमा घरबहाल कर नबुझाउनेमा सरकारी निकाय अगाडि 2% कर उठाउन नसकेको महानगरपालिकालाई 12% कर उठाउने संवैधानिक जिम्मेवारी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। उद्योगी व्यवसायीहरूले बैंकको ब्याजदरमा भएको वृद्धिले उद्योग कल कारखाना चलाउनै नसक्ने अवस्थामा आएको भन्दै ब्याजदरमा कडाई गर्न राष्ट्र बैंकसँग आग्रह गरेका छन्। राष्ट्र बैंकले आगामी आर्थिक वर्षको मौद्रिक नीतिबारे सुझाव सङ्कलनका लागि सोमबार काठमाडौँमा गरेको अन्तर्क्रियामा सहभागी उद्योगी व्यवसायीले ब्याजदर नियन्त्रण नगरिए सरकारले लिएको 7% आर्थिक वृद्धिको लक्ष्य पूरा हुन नसक्ने बताए। उद्योगी व्यवसायीहरूले सहवित्तीयकरणलाई पेन्डिङमा राख्न, अटो लोनमा गरिएको कडाई हटाउन तथा सरकारले खर्च गर्न नसकेको रकम बैंक मार्फत कर्जा प्रवाह गर्ने व्यवस्था गर्न सुझाव दिएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा, महासंघको बैंक समितिका सभापति सौरभ ज्योति र नेपाल चेम्बर अफ कमर्सका महासचिव कमलेश कुमार अग्रवालले बैंकले कर्जाको ब्याजदर आफूखुसी बढाउन नपाउने व्यवस्था गर्न सुझाव दिनुभयो।
अहिलेको समय 4-5 महिनामा एउटा इन्ट्रेस्ट रेट जुन डबल जस्तै भएको छ, त्यसले के देखिएको छ भने अलिकति हाम्रो ब्याङ्किङ क्षेत्र एउटा ट्रान्जिसनमा गइरहेको छ र यस्तो ट्रान्जिसनको पिरियडमा यो सहवित्तीकरणको बोझ पनि अहिले औद्योगिक क्षेत्रमा आउने हो भने यसले अझ बढी कस्ट अफ डुइङ बिजनेस बढाउँछ। किनभने अहिले लास्ट क्वार्टरको ब्याङ्किङको रिजल्ट पनि हेर्ने हो भने मलाई लाग्छ एउटा स्पेक्टाकुलर रिजल्ट पनि आएको छ र यसले यो जुन अहिले सहवित्तीकरणको नियम लागू भइसकेपछि अझै इन्ट्रेस्ट रेट माथि जाने भन्ने कुराबाट हामी अलिकति यसमा चिन्तित छौँ र त्यसैले गर्दाखेरि यो सहवित्तीकरण हुनुपर्छ, यसमा हुनु हुँदैन भन्ने हाम्रो सुझाव होइन, तर यसको लागि केही अझ किनभने अनस्टेबल सिचुएसन भएकोले यसलाई अलिकति पेन्डिङ राख्ने कि डेफर गर्ने कि भन्ने हाम्रो एउटा सुझाव छ।
अनप्रोडक्टिभ सेक्टर भनेर टर्म गरेर अटो लोनलाई 50% डाउन पेमेन्टमा गरिएको थियो। यसले गरेर राज्यको राजस्वमा झन्डैले 20 अर्बभन्दा बढी रेभेन्यू कम उठेको छ र अटोमोबिलको सेल 60% झरिसकेको हुनाले यसलाई तुरुन्तै यसलाई म ध्यान आकर्षण गरिकन यसलाई चाहिँ पहिलाकै सुविधा अनुसार हामीले चाहिँ 30-70मा लगाउनु म अनुरोध गर्न चाहन्छु।
बजेटले आर्थिक वृद्धिको लक्ष्य 7% भन्दा माथि तोकेको छ। यसको लागि सबभन्दा दुईटा समस्याहरू देखिएका छन्, उच्च ब्याजदर र लगानी योग्य रकमको अभाव। 7% भन्दा माथिको जिडिपी ग्रोथको लागि 20% भन्दा बढी लगानी थप गर्नुपर्ने हुन्छ। 350 अरबको थप लगानी योग्य रकम जुटाउनु पर्ने चुनौती यो नयाँ मौद्रिक नीतिको अगाडि छ। र यसको लागि अब तीन चारवटा सुझाव म के दिन चाहन्छु भने राज्यले खर्च नगर्न सकेको सम्पूर्ण बजेट रकमलाई एकीकृत गरी लगानी योग्य रकम ब्याङ्किङ क्षेत्रमा उपलब्ध गराउनु पर्ने आवश्यकता देखिन्छ। यसको लागि मौद्रिक नीतिले रिफाइनेन्सिङ कर्जाको बजेटलाई 10 अरबबाट झन्डै झन्डै 150 अरब जति पुर्याउनु पर्ने आवश्यकता हामीले महसुस गरेका छौँ।
अन्तर्क्रियामा बैंकरहरूले उत्पादनशील र प्राथमिकता प्राप्त क्षेत्रका बारेमा दुविधा नहुने व्यवस्था गर्न, घरकर्जाको सीमा 1 करोडबाट 2 करोड रुपियाँ पुर्याउन, सीसीडी रेसियो हटाउन तथा पुनर्कर्जाको सीमा 10 अर्बबाट बढाएर 1 खर्ब 50 अर्ब रुपियाँ पुर्याउन सुझाव दिए।
उत्पादनशील कर्जा र प्राथमिकता प्राप्त क्षेत्र कर्जामा दुविधा भएको हामीले देख्यौँ। त्यसकारण अहिले जुन राष्ट्र ब्याङ्कको प्रावधान छ सायद त्यो प्राथमिकता प्राप्त क्षेत्र कर्जा होला। आजको नरराजजीको प्रेजेन्टेसनमा त्यो देखेको हुँदा आगामी मौद्रिक नीतिमा सायद यी दुईटामा फरक छुट्याएर आउँछ भन्ने हामीले आशा गरेका छौँ। 1 करोड रुपियाँको चाहिँ होम लोनको सीमालाई कमसेकम पनि 2 करोड रुपियाँ बनाइदिँदाखेरि वस्तुपरक हुन्छ भन्ने हाम्रो सुझाव छ। र त्यसमा पनि इन्टरनेसनल प्र्याक्टिस अनुसार 60% मात्रै नभएर कमसेकम 67 या 70%को सीमा तोकिएमा सजिलो हुन्छ भन्ने हाम्रो अर्को सुझाव हो।
सीसीडी रेसियो संसारभरि कहीँ पनि नभएको अवस्थामा खालि लिक्विडिटी रेसियोले मात्रै गणना गर्ने भएको हुनाले बासल थ्रीको इम्प्लिमेन्टेसनको अगाडि लगेर त्यसलाई चाहिँ सीसीडी रेसियोलाई हटाएर खालि लिक्विडिटी रेसियो 20% गरेर विदेशमा तथा स्वदेशमा भएको सम्पूर्ण तरल सम्पत्तिलाई लिक्विड अवस्थामा गणना गर्ने व्यवस्था गर्यो भने करिब करिब 200 अरब रुपियाँ लगानी योग्य सम्पत्ति के अरे स्रोत चाहिँ बाहिर आउँछ।
अन्तर्क्रिया मार्फत नेपाल राष्ट्र बैंकले बैंकहरूको स्प्रेड दर 5%बाट झार्ने सङ्केत गरेको छ। बैंकका अनुसन्धान विभागका प्रमुख नरबहादुर थापाले स्प्रेड दर घटाउन सुझाव आएको र विदेशमा पनि 3% हाराहारीमा मात्र रहेका कारण बैंकले यस विषयमा सम्बोधन गर्न आवश्यक रहेको बताउनुभयो। एसियाली पूर्वाधार लगानी बैंकले नेपालका विभिन्न 6वटा परियोजनामा 1 खर्ब 18 अर्ब रुपियाँ लगानी गर्ने भएको छ। बैंकले दक्षिण कोरियाको जेजुमा भएको आफ्नो बोर्ड अफ गभर्नर्सको बैठकमा नेपालका विभिन्न 6वटा परियोजनामा 1 खर्ब 18 अर्ब रुपियाँ लगानी गर्ने प्रतिबद्धता जनाएको हो। बैंकले काठमाडौँ उपत्यकाको विद्युत वितरण प्रणालीको सुधार परियोजनामा 10 अर्ब रुपियाँ लगानी गर्ने प्रतिबद्धता जनाएको छ। बैंकले 93 मेगावाट क्षमताको शारदा बबई जलविद्युत आयोजनामा 20 अर्ब र नेपाल विद्युत प्राधिकरणले अगाडि बढाउन लागेको 87 मेगावाट क्षमताको तामाकोशी पाँचौंमा 18 अर्ब लगानी गर्न सहमति जनाएको छ। बैंकको असार 2 देखि 4 गतेसम्म भएको बोर्ड अफ गभर्नर्सको बैठकमा भाग लिएर सोमबार स्वदेश फर्किएका अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले बैंकले तराई मधेसको बस्ती विकास तथा व्यवस्थित सहरीकरण परियोजनामा 28 अर्ब लगानी गर्ने प्रतिबद्धता जनाएको जानकारी दिनुभयो। उहाँका अनुसार बैंकले काठमाडौँको सामाकोशीदेखि नुवाकोटको छहरेसम्मको सुरुङ मार्गमा 26 अर्ब तथा पोखरा बेनी जोमसोङ सडकलाई स्तरोन्नति गर्ने परियोजनामा 16 अर्ब रुपियाँ लगानी गर्ने प्रतिबद्धता जनाएको छ। सरकारवाला मन्त्रालयले विस्तृत परियोजना प्रतिवेदन उपलब्ध गराएपछि बैंकले प्रतिबद्धता जनाएको रकम उपलब्ध गराउनेछ। निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलले इन्जिनियरिङका विद्यार्थीलाई छात्रवृत्ति बापत 16 लाख रुपियाँ दिएको छ। एनसेलले पुल्चोक इन्जिनियरिङ क्याम्पसमा विभिन्न विषयमा अध्ययनरत विद्यार्थीलाई सोमबार ललितपुरमा एक कार्यक्रम गरी छात्रवृत्ति रकम वितरण गरेको हो। क्याम्पसका 16 जना उत्कृष्ट विद्यार्थीले जनही 1 लाख रुपियाँका दरले छात्रवृत्ति पाएका छन्। इलेक्ट्रोनिक्स, इलेक्ट्रिकल र कम्प्युटर इन्जिनियरिङ विषयमा 2 सेमेस्टरमा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरिएको एनसेलले जनाएको छ। एनसेलले पुल्चोक इन्जिनियरिङ क्याम्पसका विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरेको यो चौथो वर्ष हो। काठमाडौँको केएल टावरमा मोबाइल हब सञ्चालनमा आएको छ। हरेक मोबाइलको खरिदमा हात खाली नपठाउने एक्सक्लुसिभ अफरसहित सोमबारदेखि केएल मोबाइल हब सञ्चालनमा आएको हो। मोबाइल हबमा MI, iPhone, Samsung, Gionee, Oppo, Huawei लगायतका 23 भन्दा बढी कम्पनीका मोबाइल राखिएका छन्। ग्राहक आकर्षित गर्न केएल मोबाइल हबले एक्सपो समेत सञ्चालन गरेको छ। असार 20 गतेसम्म सञ्चालन हुने एक्सपोमा अवलोकनकर्तालाई लकी ड्र मार्फत मलेसिया र सिङ्गापुर भ्रमणको प्याकेज, ग्यालेक्सी S8 club डेजाबुको 4000 बराबरको टिकट लगायतका उपहार दिइने केएल मोबाइल हबले जनाएको छ। सरकारी निकायले नै घरबहाल कर तिर्ने नगरेको पाइएको छ। घरधनीहरूले घरबहालको 2% रकम स्थानीय तहमा बुझाउनु पर्नेमा सरकारी निकायले नै कर नतिर्ने गरेको पाइएको हो। काठमाडौं महानगरपालिकाले सरकारी निकायहरूले अटेरी गरेका कारण लक्ष्यअनुसार घरबहाल कर सङ्कलन नभएको बताएको छ। महानगरपालिकाले चालु आर्थिक वर्ष 20 करोड रुपैयाँ घरबहाल कर सङ्कलनको लक्ष्य लिएकामा जेठ मसान्तसम्म 12 करोड रुपैयाँ मात्र सङ्कलन भएको छ। महानगरपालिकाका प्रवक्ता ज्ञानेन्द्र कार्कीले गुठी संस्थान लगायतका सरकारी निकाय र ठूला व्यावसायिक भवन धनीले बहाल कर तिर्न नमानेको बताउनुभयो। उहाँले कागजमा थोरै बहाल देखाउने प्रवृत्ति मौलाएका कारण पनि कर कम सङ्कलन भएको बताउनुभयो।
किनभने स्पष्ट कानुनी व्याख्या पनि अलिकति भएको पनि छैन। ठुल्ठुला स्टेक होल्डरहरूले पनि समयमा हामीलाई तिर्ने गरेको छैनन्। हामीले काठमाडौं महानगरपालिकाले यो आर्थिक वर्षमा करिब 20 करोडको हाराहारीमा लक्ष्य राखेको थियो। हामीले 12 करोड मात्रै हामीले अहिलेसम्म 12 करोड भएको छ। यसमा गुठी संस्थानहरू, अब नेपाल ट्रस्टमा गएका चाहिँ विभिन्न संस्थाहरू, ठुल्ठुला भवनहरूले अहिले पनि तिरिरहेका छैनन्। र कति कुराहरू के भइरहेछ भने एउटा कागजमा एउटा, बहालमा चाहिँ अर्को, यस्तो पनि देखेर पनि कम कम राजस्व उठ्नुमा चाहिँ यो पनि एउटा चाहिँ आधार।
महानगरपालिकाका अनुसार 22% घरधनीले मात्र बहाल कर तिर्ने गरेका छन्। 78% घरधनी बहाल करको दायित्वबाट उम्किँदै आएका छन्। महानगरपालिकाले 2% बहाल कर नै उठाउन नसकिरहेका बेला संविधानले सरकारले उठाउँदै आएको 10% बहाल कर उठाउने जिम्मा पनि अब स्थानीय तहलाई नै सुम्पिएको छ। महानगरपालिकाका प्रवक्ता कार्कीले ओडामा अध्यक्ष र 4 जना सदस्य चुनिएर आएकाले आगामी आर्थिक वर्षदेखि बहाल करको असुली बढ्ने आशा व्यक्त गर्नुभयो।
काठमाडौँ महानगरपालिकाले चाहिँ अब वडामा पनि जनप्रतिनिधिहरू आइसक्नु भएको छ, केन्द्रमा पनि महानगरपालिकामा आइसक्नु भएको छ। अब वडाको जिम्मेवारी पनि थप जिम्मेवारी भएको छ। उहाँहरूलाई पनि स्थानीय निकायमा कर्मचारी के अरे कर्मचारी भन्दा पनि अब स्थानीय निकायमा जनप्रतिनिधि आउनु भइसकेपछि उहाँहरूलाई आफ्नो वडाभित्रमा रहेका भवनहरूको बारेमा उहाँहरूलाई पनि सबै कुरो ज्ञान भएको हुनाले यो चाहिँ अब चाहिँ बढ्छ।
स्थानीय तहमा जनताको आशा अनुसारका विकास निर्माणका काम गर्न सरकारले दिएको बजेट अपुग हुने भएकाले जनप्रतिनिधि सामु स्रोत बढाउनका लागि कर चुहावट नियन्त्रण गर्नै पर्ने जिम्मेवारी छ। तर त्यो जिम्मेवारी जनप्रतिनिधिले कसरी वहन गर्छन् भन्ने कुरा भने हेर्न बाँकी छ। साताको दोस्रो दिन पनि सेयर बजार मापन गर्ने नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। नेप्से परिसूचक सोमबार 20.82 अङ्कले घटेको छ। कारोबार सुरु भएदेखि नै घट्न सुरु गरेको परिसूचक 1555.16 अङ्क कायम भएपछि बजार बन्द भएको छ। परिसूचक आइतबार 13.61 अङ्कले घटेको थियो। आइतबार जस्तै सोमबार पनि सबै समूहका परिसूचक राता भएका छन्। वाणिज्य बैंक समूहको परिसूचक 20.38, बिमा समूहको परिसूचक 142.89, विकास बैंक समूहको परिसूचक 21.31 र जलविद्युत समूहको परिसूचक 18.51 अङ्कले घटेको छ। यस्तै होटल समूहको परिसूचकमा 16.62 र उत्पादनमूलक समूहको परिसूचकमा 23.25 अङ्कको गिरावट आएको छ। परिसूचक ओह्रालो लागेको दिन 5812 कारोबारबाट 8,14,453 किता सेयर 64 करोड 98 लाख 8 हजार रुपियाँमा किनबेच भएका छन्। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बैंकले आफू खुसी ब्याजदर बढाउन नपाउने व्यवस्था गर्न उद्योगी व्यवसायीको माग। घर कर्जाको सीमा बढाउन तथा सिसिडी रेसियो हटाउन बैंकरको सुझाव। एसियाली पूर्वाधार लगानी बैंकले नेपालका 6वटा परियोजनामा 1 खर्ब 18 अर्ब लगानी गर्ने, मधेसमा बस्ती विकासका लागि 28 अर्ब लगानीको प्रतिबद्धता। र काठमाडौँमा घरबहाल कर नबुझाउनेमा सरकारी निकाय अगाडि 2% कर उठाउन नसकेको महानगरपालिकालाई 12% कर उठाउने संवैधानिक जिम्मेवारी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।